रवि लामिछानेको गोप्य तयारी खुल्यो। ओली पक्राउ बारे ओलीलाई 35 भन्दा बढी प्रश्न प्रहरीले सोध्यो बयानमा। बयान दिँदा ओलीले प्रहरीलाई अचम्मको बयान दिएका छन्। अहिलेसम्म नदिएको बयान प्रहरीलाई ओलीले दिएका छन्। आखिर त्यो बयान के हो त दर्शकवृन्द, यो विषयमा विशेष जानकारी प्रस्तुत रहनेछ, चर्चा गर्नेछौँ। यो सँगै सभामुखमा निर्विरोध रूपमा डिपी अर्याल चयन भएका छन्, चुनिएका छन्। आखिर सेवा सुविधा सभामुखको कति हुने रहेछ, सेवा सुविधा तलब भत्ता पानी कति हुन्छ, यो विषयमा पनि जानकारी प्रस्तुत रहनेछ। आउनुहोस् दर्शकवृन्द, देउबा पक्राउ बारे पनि विशेष चर्चा गर्नेछौँ। आउनुहोस्, यिनै विषयमा चर्चा परिचर्चा र जानकारी प्रस्तुत छ। रवि लामिछानेले अहिले गोप्य तयारी खुलाएका छन्, आफैले पनि खुलाएका छन्, अन्य माध्यमबाट पनि खुलेका छन्। ओली पक्राउ बारे, रमेश लेखक पक्राउ बारे रवि लामिछाने बोलेनन् भन्नेहरूलाई अहिले रवि लामिछानेले राम्रैसँग सबक सिकाएका छन्। रवि लामिछानेले अहिले बोल्दाखेरि सबैका मनमा एउटै कुरा छ कि ओहो रवि लामिछाने, तपाईँ त कति विद्वान, कति सफा मनको मान्छे रहेछ भन्ने कुरा एकदमै बुझ्न सकिन्छ। रवि लामिछानेलाई पूजा गर्दा पनि केही फरक पर्दैन, त्यस्तो सोच्छन् मान्छेहरू अहिले चाहिँ। बीबीभन्दा पनि राम्रो दिमाग भएको रवि लामिछाने नेता जन्मेछ हाम्रो देशमा भन्ने पनि धेरै छन्। रवि लामिछानेलाई को सरकारलाई, सुदन गुरुङ गृहमन्त्रीलाई सबैले भनिरहेका थिए कि केपी शर्मा ओली, रमेश लेखक पक्राउ गर्दा हतार भयो, विधि नीति प्रयोग गरेर चाहिँ पक्राउ गरेको भए राम्रो हुने थियो भनेर भनिरहेका छन्। तर अहिले चाहिँ त्यो हतार भन्नेलाई रवि लामिछानेले राम्रैसँग सबक सिकाएका छन्। रवि लामिछानेले भनेका छन् कि हामीले हतार गरेका होइनौँ, हतार त न्याय माग्ने न्यायमूर्तिहरूले हतार गरेको हो, न्याय माग्ने ती शहीदकी आमाले हतार गरेको हुन्। आफ्नो छोराको न्याय पाउनु शहीदका परिवारको लागि हक हो, शहीदकी आमाले न्याय पाउनुपर्छ, शहीद र घाइते परिवारहरूले न्याय पाउनुपर्छ भन्दै रवि लामिछानेले भनेका छन्। हामीलाई त कुनै हतार थिएन, एक दिन आउँछ पालो, सबैले कारवाहीको कटघरमा उभिनै पर्छ। तर ती शहीदकी आमाले न्यायको लागि हतार गरिरहेकी थिइन्, छटपटाइरहेकी थिइन्। आफ्ना कलिला बालबालिकाको गुमाउनु पर्ने बाध्यता ती शहीदकी परिवार, शहीदकी आमालाई छ। त्यही भएर हामीले शहीदकी आमाको घाउमा मलम लगाउने काम गरेका हौँ भन्दै रवि लामिछानेले भनेका छन्। हामीलाई प्रतिशोध भन्नेहरूलाई त जनताले राम्रैसँग सिकाएको छ भनेर पनि रविले भनेका छन्। रविले यस्तो पनि भनेका छन् कि शहीद घाइते परिवारले न्याय पाउने पहिलो हक छ, पहिलो हक शहीदको परिवारले न्याय पाउने हक छ। त्यही भएको हुनाले शहीदकै न्याय पाउने हक अधिकारलाई हामीले प्रयोग गरेर उनकै दोषीलाई हामीले कारवाही गरेका हौँ, जसलाई प्रतिवेदनमा भनेको छ छानबिन आयोग प्रतिवेदन जेनजी भदौ 23 र 24 गतिको जुन जेनजी छानबिन आयोगको प्रतिवेदनले पनि भनेको छ 3 देखि 10 वर्षसम्मको सजाय दिनुपर्छ भन्दै प्रतिवेदनमा पनि लेखिसकेको चिज हो। जाँचबुझ आयोगले भनिसकेको छ ओली रमेश लेखकलाई, चन्द्रकुमार खापुङलाई 10-10 वर्ष, 3 देखि 10 वर्षको सजाय गर्नुपर्छ भनेर माग समेत प्रतिवेदन सरकारलाई बुझाएको छ। त्यहीलाई दोषीलाई ठहर गर्दै दोषीहरूलाई कारवाही गर्नु अबको यो सरकारले हो, यो गृह मन्त्रालयले हो, छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने रवि लामिछानेको र शहीदकी आमाको त्यो हतारले गर्दाखेरि हामीले पक्राउ गरेका हौँ, कसैले पनि प्रतिशोध साधेका छैनौँ भनेर रविले भनेका छन्। हामीले बोलेर भन्दा पनि नीतिगत रूपमा हामी अगाडि बढ्छौँ भनेर पनि रविले भनेका छन्। र कहिला बालबालिका गुमाएका शहीद परिवारलाई न्याय दिन हतार छ र कोही पनि कसैले पनि छुट छैन भन्दै रविले भनेका छन्। आज रवि लामिछानेले प्रधानमन्त्री मन्त्री परिषद कार्यालयमा अगाडि र संसदीय दलको नेतामा बालेन शाह चुनिए तापनि अहिले चाहिँ संसदीय दलको बैठक बसेर सभामुखमा डिपी अर्याललाई चयन गरेर उनी आउँदै गर्दा, बाहिर आउँदै गर्दाखेरि अहिले चाहिँ मिडियाहरूले प्रश्न सोद्धाखेरि यो कुराहरू गोप्य तरिकाले खुलाएका छन्। रविलाई गोप्य तरिकाले रवि लामिछानेका योजनाहरू पनि बनाएका थिए। रवि लामिछाने विरुद्ध पनि केपी शर्मा ओलीले राति घरमा आएर अन्तिम इच्छा सोध्ने लगायतका इच्छा पनि सोधेका थिए रविलाई। तर अहिले भने रवि लामिछाने पक्राउ गर्दाखेरि प्रतिशोध हुने, आफूले पक्राउ गर्दाखेरि राति आउँदा र बुट बाजाएर प्रतिशोध पूर्ण तरिकाले पक्राउ गर्दाखेरि पनि प्रतिशोध नहुने। ओलीलाई दर्शकवृन्द, केपी शर्मा ओलीलाई अहिले प्रहरीको घेराबन्दीमा छन्। उनी उपचार गरिरहेका भए पनि उनी प्रहरीको घेराबन्दीमा छन्।
ओलीलाई 35 भन्दा बढी प्रश्नहरू बयानमा लिएका छन् प्रहरीहरूले र प्रहरीहरूले 35 भन्दा बढी प्रश्न सोधेर ओलीले नसोचेको बयान दिएका छन्। कसैले पनि नसोचेको बयान ओलीले दिएका छन्। ओलीले भनेका छन् कि गोली हान्ने आदेश मैले दिएको होइन, गोली हान्ने आदेश प्रधानमन्त्रीले दिन पाउँदैन, न त गृहमन्त्रीले दिन पाउँछ न त प्रधानमन्त्रीले दिन पाउँछ। कुनै पनि व्यवस्था त्यस्तो छैन कि गोली हान्ने आदेश प्रधानमन्त्रीले दियोस्, हामीले गोली हान्ने आदेश दिएको होइन भन्दै केपी शर्मा ओलीले इन्कार गरेका छन्। हामीले तल्लो तहको निकायलाई, प्रहरी प्रशासनलाई गोली नचलोस्, मानवीय क्षति नहोस् भनेर हामीले भनेका थियौँ, तर तल्लो तहको निकायले हान्यो त हामी के गर्ने? त्यसमा घुसपिट भयो, हामी केही जान्दैनौँ, हामीले गोली हान्ने आदेश दिएको थिएन, नहान्नुहोस् भनेका थियौँ, तर त्यो अन्त्य कसले हान्यो के गर्यो हामीलाई थाहा छैन भन्दै ओलीले भनेका छन्। यो सँगै कसैले पनि नसोधेको, अहिलेसम्म पनि नदिएको बयान पनि दिएका छन्। भदौ 23 गते जुन जेनजी आन्दोलन भयो र केही बालबालिकाको पनि मृत्यु भयो त्यो आन्दोलनमा, र हामीले 22 गतेको राति सहितको परिवारलाई राहत पनि दिने निर्णय पनि गरेका थियौँ भनेर ओलीले भनेका छन्। ओलीले 23 गते राति हामीले ती शहीदका परिवारलाई राहत दिनुपर्छ भन्ने समेत निर्णय गरेका थियौँ भनेर पनि अहिले सेन्टिमेन्टल एउटा बयान ओलीले दिएका छन्। क्या गजबको ओलीको दिमाग रहेछ भन्ने कुरा यहाँबाट पनि बुझ्न सकिन्छ। ओली सेन्टिमेन्टल हुनको लागि एउटा शोक स्याड सायरी या स्याड बयान दिइरहेका छन्। यो बयान एउटा मन रुवाउने बयान दिँदैछन् ओली। काहीँ कतै शहीदका परिवारहरू फकिन्छन् कि, काहीँ कतै शहीदका परिवारहरू फकाएर मेरै पक्षमा बोल्छन् कि भन्ने आशा लागेको होला। उनले ओलीले यस्तो समेत भनेका रहेछन्। यदि 22 गते जेनजीहरू कुनै पनि गुमाउनु नपरेको भयो भने तपाईँहरू कसरी दिने थियो राहत? राहत दिनु तपाईँले हतार भयो, तपाईँलाई एउटा पपुलारिटी कमाउनलाई हतार भयो। त्यो 10-20 लाखले उहाँको छोरा गुमाएको फिर्ता आउँछ र आउँदैन। त्यही भएको हुनाले यस्ता सेन्टिमेन्टल कुराहरू नभनिदिएको भए राम्रो हुने थियो। यो सँगै दर्शकवृन्द, सभामुख चयन निर्विरोध रूपमा डिपी अर्याल भएका छन्। आज सभामुख डिपी अर्यालले अब प्रतिनिधि सभाको बैठक सञ्चालन गर्नेछन्। व्यवस्थापिका डिपी अर्यालको हातमा छ। अब न्यायपालिका, कार्यपालिका र व्यवस्थापालिका। न्यायपालिकामा प्रधान न्यायाधीशले चलाउँछ न्यायपालिका र कार्यपालिका प्रधानमन्त्री राष्ट्रपतिले चलाउँछ भने यता कार्यकारीकोमा प्रधानमन्त्रीले चलाउँछ र यता व्यवस्थापिका सभामुखले चलाउँछ। यी तिनै एक आपसमा महत्त्वपूर्ण जिम्मेवारी हुन्। कार्यपालिकाबाट सिधै व्यवस्थापालिकामा आउँछ र व्यवस्थापालिका पारित भयो भने न्यायपालिकामा लागू हुनेछ। यो कुरा अवगत नै छ सबैले। त्यही भएको हुनाले दर्शकवृन्द, डिपी अर्याल एकल उम्मेद्वार भएपछि निर्विरोध रूपमा उनी चयन भएका हुन् र चैत्र 22 गते प्रतिनिधि सभा बैठकमा अर्याललाई निर्विरोध रूपमा चयन भएको घोषणा गर्नेछन्। चैत्र 22 गतेको प्रतिनिधि सभा बैठकमा प्रस्तावमा रवि लामिछाने र समर्थकलाई स्वर्णिम वाग्ले, सुविता गौतम, सुनिल लम्सालले समर्थकमा गरेका छन् भने प्रस्तावमा रवि लामिछाने अगाडि आएका छन्। आगामी बजेटका लागि लिखित समिति पनि गठन भइसकेको छ सरकारले। र अब म केही छिटो रूपमा सभामुखको सेवा सुविधा कति हुन्छ, सभामुख डिपी अर्यालले कति कति सेवा सुविधा पाउँछन् भन्ने विषयमा म छोटो चर्चा गर्छु दर्शकवृन्द। उनको मासिक पारिश्रमिक 67,320 रुपियाँ हुनेछ। मासिक विशेष भत्ता 1000 रुपियाँ हुनेछ र विशेष भत्ता लगाएर 1000 हुनेछ प्रतिदिनको हिसाबले र मासिक सञ्चार सुविधा 3000 हुनेछ। मासिक आवास खर्च 28,275 रुपियाँ हुनेछ र फर्निचर खर्च 15,000 एकमुष्ट हुनेछ र मासिक निजी सचिवालय बन्दी बस्न 2000 हुनेछ र गाईघर गाडघर मासिक रु 2000 हुनेछ। मासिक पेट्रोल 250 प्रति लिटर पाइनेछ। त्रैमासिक मोबिल 10 लिटर, त्यसैगरी बिजुली धाराको सुविधा दैनिक भ्रमण भत्ता 3000, यात्रा बिमा 10 लाख, परिचारकलाई लुगा भत्ता 4000 मासिक, अतिथि सत्कारका लागि 2500 मासिक, विभिन्न कर्मचारी 20 जना र साइकल 2 केटा गरी उनलाई यो सेवा सुविधा दिइनेछ। उनको कमाई लगभग 1 लाख भन्दा माथि हुनेछ महिनाको। र अन्तिममा देउवाको पनि चर्चा गरौँ। देउवा अहिले यति बेला विदेश गएका छन्, नेपाल आएका छैनन्। नेपालमा भकाभक ठुला नेताहरू पक्राउ हुन थालिसकेपछि देउवा भने फर्किएका छैनन्। देउवालाई पनि नेपाल पुग्ने बित्तिकै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा उनी तानिने अवश्य देखिन्छन्, पक्राउ हुने अवश्य देखिन्छन्। आजको अपडेट त्यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि बिदा हुनुहोला। हौस्, नमस्कार।